वचनमा हामी जानेछौँ। समय हामीसँग थोरै छ, गर्नुपर्ने धेरै छ। अनि आजको वचन, आजको सङ्गतिमा आशा छ तपाईँले केही लिएर जानुहुनेछ। हालेलुया। अनि मेरो विश्वास यो छ आज किनभने अहिले वचन बोल्दै गर्दा, किनभने अहिले एकछिनमा हामी प्रार्थना गर्छौँ that you will experience God. प्रभुलाई तपाईँले महसुस गर्नुहुनेछ परमेश्वरको उपस्थितिलाई भन्ने मेरो प्रार्थना छ। अनि त्यहाँदेखि हामी प्रभु वचनमा जानेछौँ। ल, कतिले आज एक्सपिरियन्स गर्नुहुन्छ, कतिले जब यो कुरो अप्लाई गर्नुहुन्छ तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई महसुस गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। हालेलुया। हामी एउटा सिरियसमा हामी गइरहेको छौँ, एउटा श्रृङ्खला हामीले एउटा टपिकमा हामीले हेरिरहेको छौँ। त्यो के थियो अस्तिको हप्ता? अब के गर्ने, होइन? अब के गर्ने? अस्ति हामीले के हेऱ्यौँ? अब के गर्ने जब हामीले नसोचेको कुरा हाम्रो जीवनमा आइपर्दाखेरि के गर्ने भन्ने, नसोचेको घटना हाम्रो जीवनमा घटेको अवस्थामा के गर्ने भन्ने अस्ति हामीले हेरेको थियौँ। अब आज अब के गर्नेको दोस्रो भाग, दोस्रो श्रृङ्खला हामी हेर्न गए। अब के गर्ने जब परमेश्वर टाढा भएको जस्तो महसुस हुँदा? What to do when God feels distance. परमेश्वर जब टाढा भएको जस्तो महसुस हुन्छ तब के गर्ने भनेर आज तपाईँसँग म बोल्न चाहन्छु। बाइबल छ भने भजन सङ्ग्रहको पुस्तक 13 अध्यायको 1 देखि 6 सम्म तपाईँले खोल्नु भएको छ। भजनसंग्रह 13 verse 1 through 6। यहाँ यस्तो लेखिएको छ, कहिलेसम्म हे परमप्रभु तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने? म दिनौँ मेरो हृदयमा शोक राख्ने अनि दिनौँ मेरो हृदयमा शोक राख्ने। कहिलेसम्म मेरो शत्रु ममाथि प्रबल भइरहनेछ? ममाथि निगाह गर्नुहोस् र मलाई जवाफ दिनुहोस्। हे परमप्रभु मेरो परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निन्द्रामा पर्नेछु। नत्र त मेरो शत्रुले भन्नेछ त्यसमाथि मैले विजय पाएको छु, अनि म ढल्दा मेरो शत्रुहरू रमाउनेछ। तर मैले त तपाईँको अचुक कृपामा भरोसा राखेको छु। मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। म परमप्रभुको स्तुति गाउनेछु, किनभने उहाँ म प्रति भला हुनुभएको छ। हालेलुया। अस्मिन, यसको भोल्युम अलिकति सानो बनाइदिनु ल। यहाँ हामी के पाउँछौँ भने दाउद राजाले परमेश्वर ऊप्रति एउटा टाढा भएको, परमेश्वर डिस्टेन्स भएको उसले त्यो महसुस यहाँनिर दाउद राजाले गरिरहनु भएको छ। तपाईँले कहिले यो फिल गर्नु भएको छ? जब तपाईँलाई परमेश्वरको खाँचो पर्छ, when you need God intervention, होइन, परमेश्वरले तपाईँको जीवनमा काम गरिदियोस् जस्तो लागेको अवस्थामा do you feel like God is so far? परमेश्वर टाढा हुनुभएको जस्तो तपाईँलाई महसुस भएको छ? हात उचाल्नुहोस्, को कोलाई भएको छ? परमेश्वर टाढा भए जस्तो महसुस को कोलाई भएको छ? हामी सबैलाई भएको छैन। कुनै न कुनै खण्डमा, कुनै न कुनै समयमा हामीलाई गड फिल्स डिस्टेन्स कहिले कहिले हुनसक्छ होला। When is the most needed time? हामीलाई परमेश्वर चाहिने समय भनेको चाहिँ कहिले कहिले होला? यसो भन्नुहोस् न एक दुईजनाले, कहिले चाहिँ तपाईँलाई परमेश्वर धेरै चाहिन्छ? दुःख बिमार भएको बेला, होइन, बिराम भएको बेला, विशेष गरी हस्पिटलमा बसेको बेला, होइन। अनि अर्को कामबाट फायर गर्दा पनि हामीलाई प्रभु अब के गर्ने, कसरी भाडा तिर्ने भने प्रभु भनेर हामीले धेरै नाम जप्छौँ, होइन, परमेश्वरको। अनि जब हाम्रो फाइनेन्सियल सिचुएसन्स, जब हाम्रो आर्थिकमा हामी एकदमै डाउन हुन्छ, तब हामीलाई we need God, होइन, हामीलाई परमेश्वर सहायता, परमेश्वरले इन्टरभेन गरेको हामीलाई मनपर्छ। अनि हामी हरेक आफ्नो आफ्नो परिस्थिति, आफ्नो आफ्नो समयमा हामी परमेश्वरलाई निडेड गरिरहेको हुन्छ। मैले एउटा कुरो चाहिँ सुन्नु पाइनँ कि म खुसी हुँदाखेरि भनेर कसले भनेन, दुःखको कुरो मात्रै भन्नुभयो। दुःखमा चाहिँ परमेश्वर चाहिन्छ भनेर यहाँनिर आयो कुरो, होइन। तर म खुसी हुँदाखेरि पनि मलाई प्रभु चाहिन्छ कसैले भनेन, मलाई हरेक दिन प्रभु चाहिन्छ भनेर कसैले भनेन। किन भन्दाखेरि हामीलाई के छ भने हामी सुखमा मातिने, दुःखमा आत्तिने मानिसहरू हामी, होइन? जब हामीलाई सुख हुन्छ, we don't care about anything, हामी आफ्नै विषयमा मात्रै सोच्छौँ। जब दुःख हुन्छ, प्रभु भनेर हामी प्रभुलाई पुकार्न थाल्छौँ। हाम्रो मानिसको त्यो स्वभाव नै त्यस्तै हो। अब यो खण्डबाट हामी दाउदको विषयमा हामी के सिक्छौँ भने दाउदलाई कस्तो महसुस भइरहेको छ भने हामी देख्छौँ भने यहाँनिर दाउदलाई ठुलो चिन्ता लागेको छ, यहाँ उसलाई ठुलो चिन्ता छ। अनि दाउदले भनेको छ कि दिनौँ उसले उसको हृदयमा शोक बोकेर जिरहेको छ। दाउद राजा, यहाँनिर राजा दाउद है, दिनौँ उसले आफ्नो हृदयमा शोक बोकेर जिरहेको छ। यो उसको जीवनमा चिन्ता भएको अनि शोक भएको कारण चाहिँ के रहेछ भन्दाखेरि, तर दाउदले हामीलाई भन्नुहुन्छ कि दाउदको शोक अनि चिन्ता भएको कारण चाहिँ दाउदले यहाँ भन्नुहुन्छ, तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ, अथवा God, how long I'm gonna feel that you are in distance. Daud राजाले बेसिकली भनेको परमेश्वर कहिलेसम्म म तपाईँलाई टाढा भएको महसुस गरिरहने भनेर दाउद राजाले भन्नुभएको छ। विशेष भनेको चाहिँ दाउद राजा परमेश्वर उदेखि टाढा भएकोले महसुस गरेको कारणले गरेर दाउद राजालाई चिन्ता छ। दाउद राजालाई उसको हृदयमा उसले शोक बोकेको छ। यो हृदय तपाईँ मेरो जीवन हुनु एकदमै जरुरी छ। हामी क्रिस्चियन जीवन हामी एक्लै हिँडिरहेका छौँ। We don't invite God, होइन? हामी प्रभुलाई हामी बोलाइरहेको हुँदैनौँ, हामी प्रभुलाई निम्त्याइरहेको हाम्रो जीवनमा भइरहेको हुँदैन। दाउद राजाको हरेक सफलतामा, दाउद राजा सानो उमेरमा परमेश्वरले उसको जीवनबाट माइटी काम गर्नुभयो, शक्तिशाली काम गर्नुभयो। त्यो समयमा पलेस्तीहरू, होइन, पलेस्तीहरूले गोलियातले एकदमै इजरायलीहरूलाई पुरा धमस दिइरहेको अवस्थामा, इजरायलको सबै सैनिकहरू डराइरहेको बेलामा राजा दाउद जान्छ। सानो बाल्यकाल भन्दा पनि अलिक जवान, हट्टाकट्टा होइन, जवान अवस्थामा ऊ जान्छ। जब ऊ जान्छ, गएर उसले गोलियातसँग एउटा पाँचवटा ढुङ्गा टिप्छ उसले, होइन, अनि घुइँत्रोमा हालेर उसले सुइँ हालेर गोलियातलाई ढालिदिन्छ है। एउटा सानो मानिसले यत्रो ठुलो गोलियात, एकदमै शक्तिशाली, एकदमै हात हतियार भिरेको गोलियातलाई उसले ढुङ्गामा घुइँत्रोले हानेर मारिदिन्छ। तर अरू सैनिकहरू भने एकदमै डराइरहेको हुन्छ। अब यो राजा दाउदलाई उसको सानो उमेरदेखि, सानो अवस्थादेखि, सानो छँदाखेरिदेखि परमेश्वरले उसलाई सफलता अनि सफलता दिइरहनु भएको थियो। उसको हरेक उन्नतिमा परमेश्वरको हात थियो, उसले गरेको हरेक सफलतामा परमेश्वरको हात थियो, परमेश्वरले उसलाई हरेक कुरोमा विजय दिनुभएको थियो। दाउदले परमेश्वरलाई आफ्नो नजिकबाट परमेश्वरलाई उसले चिनेको थियो। भने परमेश्वरले दाउदलाई भन्यो त मेरो हृदयले खाएको व्यक्ति पनि परमेश्वरले भन्नुभयो। त्यसको मतलब दाउद र परमेश्वरको सम्बन्ध नजिक थियो, उनीहरू एक अर्का परमेश्वरलाई उसले नजिकबाट चिन्थ्यो दाउद राजाले। अब यहाँ हामी यस्तो समयमा आउँदैछौँ जहाँ दाउदले परमेश्वर टाढा भएकोले महसुस गरिरहेको छ। He feels God distance. परमेश्वर टाढा भएकोले महसुस गरिरहेको छ। थाहा छैन किन हो, यहाँनिर बाइबलमा हामी कन्ट्याक्समा त केही पाउँदैनौँ, तर हुनसक्छ उसले पाप गरेको कारणले पनि हुनसक्छ, कि उसले कि गल्ती गरेको कारणले हुनसक्छ, होइन? उसले जसको जीवनमा उसले धेरै गल्ती गरेको छ, व्यभिचार गरेको छ, मानिस मारेको छ, व्यभिचार गर्यो, त्यो स्त्रीको बुढालाई उसले मार्न लगाएको छ, अनि 8जना बुढीहरू विवाह गरेको छ, अनि अझै उपपत्नी त कति होइन, उसको अरू पनि उपपत्नीहरू पनि थिए। उसले धेरै पाप गरे तापनि दाउद राजा परमेश्वरको उपस्थिति उसको जीवनमा उसले जब जब महसुस गर्दैन थियो, उसले आफू हारेको उसले महसुस गर्थ्यो, शत्रुले उसलाई जितेको उसले महसुस गर्थ्यो। आज तपाईँ अनि म परमेश्वरको प्रेजेन्सलाई एकछिन हामीले महसुस नगर्दाखेरि के तपाईँ अनि मलाई के हो के मिस भयो जस्तो तपाईँले मलाई अनुभव हुन्छ कि हुँदैन? प्रश्न यहाँ छ। यदि परमेश्वरको प्रेजेन्स तपाईँ मेरो जीवनमा नहुँदाखेरि के तपाईँ मलाई रुखो महसुस हुन्छ कि हुँदैन? यो प्रश्न तपाईँ मलाई छ। जब तपाईँ अनि मेरो जीवनमा परमेश्वरको उपस्थिति नहुँदाखेरि के तपाईँ अनि म केही पनि गर्न नसक्ने तपाईँ अनि मलाई महसुस हुन्छ कि हुँदैन? कि हामी आफ्नै बल शक्ति तागतमा हामी रिलाइ गरिरहेका छौँ?
दाउद राजाले कहिलेसम्म प्रभु, कहिलेसम्म म तपाईँलाई टाढा महसुस गरिरहने? मेरो भित्र हृदयमा चिन्ता बोकेको छु मैले, मेरो हृदयभित्र शोक छ, कारण तपाईँ टाढा महसुस मैले गरिरहेको छु। दाउद राजाले यहाँनिर आफ्नो चित्कार परमेश्वरलाई सुनाउँछ। थाहा छैन तपाईँ अनि मेरो सम्बन्ध प्रभुसँग कतिको नजिक छ, थाहा छैन तपाईँ अनि परमेश्वरको सम्बन्ध कतिको नजिक छ, थाहा छैन तपाईँले प्रभुलाई कतिको नजिकबाट चिन्नु भएको छ। एउटा कुरो चाहिँ डेफिनेट छ, यदि तपाईँ अनि मेरो सम्बन्ध प्रभुसँग नजिक चाहिँ भएन भने हामीलाई संसारको कुरोहरूले तान्न थाल्छ, संसारको थोकहरूले तपाईँ मलाई तान्न थाल्छ। संसारको कुरोमा हामी सेटिस्फाई बन्न हामी खोज्छौँ, संसारको कुरोले हामीलाई तृप्त पारेको हामी चाहन्छौँ, अनि परमेश्वरको उपस्थितिलाई हामी बेवास्ता गरिरहेको हामी हुन्छौँ। अब दाउद राजाले हामीलाई तिनवटा प्रिन्सिपल दिनुहुन्छ। तपाईँले धेरै देखिरहनु भएको होला, मैले वचनमा जहिले पनि तिनवटा होइन, तिनवटा बुँदाबाट बोल्छु। आज पनि तिनवटा प्रिन्सिपल ल्याएको छु राजा दाउदको जीवनबाट। जब तपाईँ अनि मैले परमेश्वर टाढा भएको महसुस गर्छौँ, महसुस गर्दा तपाईँ अनि मैले के गर्नु पर्यो भनेर भन्दाखेरि तिनवटा कुरो म तपाईँलाई बताउँछु। यो कुरो तपाईँले आफ्नो जीवनमा प्र्याक्टिस गर्नुभयो भने मलाई आशा छ तपाईँले परमेश्वरलाई नजिक तपाईँले महसुस गर्नुहुनेछ। हालेलुया। सबैभन्दा पहिलो कुरो दाउद राजाले गर्नुभएको सबैभन्दा पहिलो कुरो चाहिँ, सबैभन्दा पहिलो प्रिन्सिपल चाहिँ पाखण्डी नबन्नुहोस्। परमेश्वरलाई तपाईँ जस्तो महसुस गरिरहनु भएको छ सबै कुरो भन्नुहोस्। Don't be hypocrite. Tell God what you are feeling. तपाईँले के महसुस गरिरहनु भएको छ त्यो कुरो भन्नुहोस्, पाखण्डी नबन्नुहोस्। यहाँनिर दाउद राजाले भन्नुभएको छ, कहिलेसम्म हे परमप्रभु के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनौँ मेरो हृदयमा शोक राख्ने? कहिलेसम्म मेरो शत्रुहरू म माथि प्रबल भइरहनेछ? राजा दाउदले आफ्नो हृदयमा उसले भोगेको, उसले महसुस गरिरहेको कुरो यहाँनिर प्रभुलाई उसले भन्दैछ। ऊ जस्तो उसले फिल गरिरहेको छ, जस्तो उसले महसुस गरिरहेको छ, ऊ त्यस्तै प्रभुको चरणमा गएका हामी यहाँ पाउँछौँ। भजन सङ्ग्रहको पुस्तक तपाईँले पढ्नुभयो भने धेरै तपाईँले दाउदको बिलौनाहरू तपाईँले पढ्न पाउनुहुन्छ। दाउद परमेश्वरमा ओपनली उसले परमेश्वरलाई भनेको कुरो हामी पाउँछौँ। दाउदले मेरो हड्डी मक्केको जस्तो उसले महसुस, उसको फिलिङ्सहरू, उसले भोगेको अनुभवहरू सबै कुरो उसले प्रभुको चरणमा उसले भनिरहेको छ, भनिरहेको तपाईँले पाउनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक तपाईँले पढ्नुभयो भने it's all about genuine, being genuine before God. परमेश्वरको अगाडि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै बन्ने हो सबैभन्दा पहिलो कुरो चाहिँ। जब तपाईँ अनि म जे होइनौँ त्यो बनेर जान्छौँ, तब हामी सबैभन्दा ठुलो गल्ती गरिरहेको हुन्छौँ। हामी एउटा धोकामा परेका छौँ। त्यो धोका चाहिँ के हो भन्दाखेरि, जब तपाईँले आफ्नो भित्र हृदयको कुरो प्रभुलाई पोखाउनुहुन्छ, दुःखहरू प्रभुलाई पोखाउनुहुन्छ, मान्छेले देख्दाखेरि तपाईँलाई यो त आत्मिकी होइन रहेछ भन्ने यो शैतानले तपाईँ मेरो थट्समा हालिदिन्छ। फल्नाले सुन्यो भने तँलाई के भन्छ, डिस्कले सुन्यो भने के भन्छ भनेर तपाईँले मलाई यो कुरा हालिदिन्छ। अनि we feel unspiritual, होइन? जब जब हामीले हाम्रो हृदय मनको कुरो प्रभुलाई भन्दाखेरि मान्छेले सुन्यो भने के हुन्छ भनेर भन्ने त्यो मनमा हाम्रो दिमागमा आउँछ, अनि हामी आफैलाई अलिकति के भन्नु अनस्पिरिचुअल, होइन, अलिकति अधर्मी जस्तो हामीलाई त्यो महसुस भइरहेको हुन्छ, अआत्मिकी जस्तो हामीलाई महसुस भइरहेको हुन्छ। तर यो सबैभन्दा गलत कुरो हो। जब तपाईँ जेन्युन हुनुहुन्छ, जब तपाईँले आफ्नो हृदयको कुरो प्रभुलाई पोखाउनुहुन्छ, त्यसले के देखाइरहेको छ भने तपाईँ एकदमै तपाईँले परमेश्वरमा भरोसा गर्नुहुन्छ भन्ने कुरो देखाइरहनु भएको छ। किनभने you are sharing God what you are feeling. जब तपाईँले आफ्नो साथीलाई तपाईँको भित्रको कुरो पोखाउनुहुन्छ, तपाईँ के भएर पोखाउनु भएको उसलाई भन्दाखेरि त्यो व्यक्तिले तपाईँले त्यो व्यक्तिमा भरोसा गर्नुभएको कारणले, होइन, त्यो व्यक्तिले तपाईँलाई सहायता गर्छ, त्यो व्यक्तिलाई तपाईँले ट्रस्ट गर्नुभएको कारणले गर्दा चाहिँ तपाईँले आफ्नो सबै भावनाहरू, तपाईँले आफ्नो मनको सबै वेदनाहरू तपाईँले आफ्नो साथीलाई सेयर गर्नुहुन्छ। जब तपाईँले परमेश्वरलाई तपाईँ जस्तो हुनुहुन्छ, तपाईँले जे फिल गर्नु भएको छ त्यो कुरो प्रभुलाई बताउनु चाहिँ हुन्छ नि, त्यसले के देखाउँछ भन्दाखेरि God, I am trusting you.
God, I trust you, God, I know you can help me भनेर तपाईँले परमेश्वरमा विश्वास गरिरहनु भएको कुरालाई देखाउँछ। पहिला पहिला मैले पनि यो गल्ती गरेको हो वर्सिप लिडर गर्दाखेरि, होइन, वर्सिप लिड गर्दाखेरि एउटा भजन सङ्ग्रह पाठ आउँथ्यो, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। अनि म चाहिँ वर्सिप गर्दाखेरि जसको खुट्टा छ हामी उठ्नेछौँ अनि परमेश्वरलाई नाची नाची हामी प्रशंसा गर्नेछौँ। सुन्दा एकदमै राम्रो सुनिन्छ, होइन, एकदमै राम्रो सुनिन्छ। अनि जब जब यस्तो नाच्ने गाना आउँछ, गाइरहेको हुन्छ, होइन, मान्छे कतिजना नाचेको हुँदैन, खोइ त नाचेको, होइन, खोइ त नाच्नु भएको, दाउद राजाको त धोती पुस्केको पनि थाहा भएन, होइन, उसको कपडा पुस्केको पनि थाहा भएन, तपाईँले म नाचेको खोइ त भनेर हामी मान्छेलाई एकदमै गाली गरिरहेको हुन्छौँ। जब यसो गर्छौँ नि, सबभन्दा ठुलो मिस्टेक रहेछ कि, गल्ती हो यो, सबभन्दा ठुलो कुरा। We are not allowing them, उनीहरू जो हो त्यो भएर परमेश्वरको उपस्थितिमा आउनदेखि हामी उनीहरूलाई रोकिरहेका हुन्छौँ। थाहा छैन हामी मान्छे कस्तो दुःखमा आएको हुन्छ चर्चमा, कति पीडामा आएको हुन्छ, कति खुट्टा दुखेको हुन्छ, कति बिरामी अवस्थामा हुन्छ। जब हामीले उनीहरूलाई फोर्स गर्छौँ नि, उनीहरू फेक बनेर परमेश्वरको प्रेजेन्समा आइरहेको हुन्छ। We are teaching people how to be fake Christian basically. उनीहरूलाई जेन्युन जस्तो छ त्यस्तो आउनदेखि हामीले परमेश्वरको प्रेजेन्समा रोकिरहेका हुन्छौँ। यो मैले पनि पहिला गरेको, सो तपाईँलाई थाहा छ होला कतिलाई, होइन? दाउद राजाको धोती फुस्केको मैले धेरैचोटि भनेको, तर यो गल्ती हो। मान्छेहरू विभिन्न समस्या लिएर चर्चमा आएको हुन्छन्। As a worship leader, worship गर्दाखेरि we have to let them go God in, होइन? उनीहरूलाई जस्तो हुनुहुन्छ, उहाँहरू जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा परमेश्वरको नजिक लान तपाईँले मैले कोसिस चाहिँ गर्नुपर्छ। हालेलुया। जब तपाईँ म जबरजस्ती नचाउँछौँ, जबरजस्ती बाइबलको कुरो निकालेर घोचेर जब हामी उनीहरूलाई उफ्राउन चाहिँ खोज्छौँ नि, हामीले उनीहरूलाई एउटा फेक क्रिस्चियन बनाइरहेको हुन्छौँ। They are faking. भित्र पीडा छ, दुःख छ, वर्सिप लिडरले घोचेको छ, उनलाई देखाउनुको लागि पनि यसो गरेर नाचिरहेको हुन्छौँ। भित्र मनको कुरो प्रभुलाई उनीहरूले पोखाउनु पाउँदैन। अनि जस्तो दुखेको समयमा आएको हुन्छ, जस्तो हर्ट भएर आएको हुन्छ, चर्चबाट जाँदा झनै धेरै हर्ट भएर जान्छ। दाउद राजाले परमेश्वरको एउटा ग्रेट वर्सिपर हो दाउद राजा। भजनको पुस्तक हामी भजन सङ्ग्रहमा पाठ गरेको कारणै त्यही हो नि त, होइन? भजन सङ्ग्रह किन पाठ गर्छ? किन यो भजनको कुरो हो नि त। उसले परमेश्वरलाई गरेको आराधनाको कुरोहरू यो। अनि जब तपाईँ म प्रभुमा जेन्युन भएर जान्छौँ, जब तपाईँ म प्रभु God, I am feeling this, I am feeling that, म यो कुरो महसुस गरिरहेको छु, यो कुरोले मलाई चिन्ता बाँधिरहेको छ, यो कुरोले मलाई एकदमै टेन्सन छ भनेर जब तपाईँ परमेश्वरको चरणमा जेन्युन भएर जानु चाहिँ हुन्छ नि, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। त्यही भएर बाइबलले हामीलाई भन्छ पहिलो पत्रुस 5:7 तिमीहरूको सारा भनेको छ, मम्मी होइन है, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सबै चिन्ता अनि फिक्री हामी प्रभुको चरणमा ल्याउन हामीले सिक्न चाहिँ पर्छ। मत्ती 11:28 भन्छ हामीलाई, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। थाकेको अनि बोझले दबिएको। प्रभु येशूले भन्नुभएको छैन थाकेको छौ, बोझले दबिएको छौ, तर आउँदा चाहिँ एकदमै खुसीसँग आऊ भनेर भनेको छैन। जस्तो छौ त्यस्तै आऊ, थाकेको छौ आऊ, म तिमीलाई विश्राम दिनेछु। परमेश्वरले सबैभन्दा ठुलो घृणा गर्ने कुरो चाहिँ के भन्दाखेरि, जब तपाईँ अनि म पाखण्डी बन्छौँ, हिपोक्रेटिक्सलाई परमेश्वरले एकदमै घृणा गर्नुहुन्छ। यसले किन भन्दाखेरि जब तपाईँ म पाखण्डी बन्छौँ, जे होइन जस्तो फिल भइरहेको छ हामी त्यस्तै प्रभुको चरणमा जब जाँदैनौँ नि, हामीले परमेश्वरलाई त्यो क्षेत्रमा त्यो ठाउँमा काम गर्नदेखि प्रभुलाई हामीले रोकिरहेको हुन्छौँ। सो तपाईँ अनि म जस्तो छौँ त्यस्तै प्रभुको चरणमा जाउँ। पाखण्डी बन्न छोड्नुहोस्। तपाईँले जस्तो महसुस गर्दै हुनुहुन्छ त्यस्तै प्रभुलाई बताउनुहोस्। दाउद राजाले त्यही गरेको छ। उसले प्रभु टाढा महसुस गरेको छ। उसले सुनाउँदैछ प्रभुलाई, प्रभु I feel distance, तपाईँ टाढा भएको मलाई महसुस भइरहेको छ। एज अ रिजल्ट म भित्र चिन्ता छ, म भित्र एकदमै ठुलो पीडा छ भनेर दाउद राजाले प्रभुलाई बताइरहनु भयो। दोस्रो कुरो, परमेश्‍वर टाढा भएको जब तपाईँ म महसुस गर्छौँ, दोस्रो कुरो के गर्नु पर्यो तपाईँ मैले भन्दाखेरि परमेश्वरलाई नभेटेसम्म तपाईँले मैले खोज्न चाहिँ पर्यो, खोज्न पर्यो। उपरखुट्टी लाएर टिभी हेर्दा परमेश्वरलाई तपाईँले भेट्नुहुन्न, तपाईँले मैले खोज्न पर्यो। आरामले तपाईँ आफ्नो भेकेसनमा जाँदाखेरि इन्जोय गर्दाखेरि तपाईँले मैले परमेश्वरलाई भेट्दैनौँ। परमेश्वरलाई तपाईँले मैले इन्टेन्सनली खोज्न चाहिँ पर्यो। हालेलुया। 3 र 4 भन्छ, म माथि निगाह गर्नुहोस् र मलाई जवाफ दिनुहोस्, हे परमप्रभु मेरा परमेश्वर, मेरो आँखालाई ज्योति दिनुहोस्, नत्र त म निन्द्रामा पर्नेछु, नत्र त मेरो शत्रुले भन्नेछ त्यसमाथि मैले विजय पाएको छु, अनि म ढल्दा मेरो शत्रुहरू रमाउनेछ। यहाँ हामी दाउदको जीवनमा अर्जेन्सी हामी यहाँ पाउँछौँ। उसको प्रार्थनामा उसले परमेश्वरलाई भनेको कुरोमा हामी अर्जेन्सी यहाँ पाउँछौँ। यहाँनिर एज if दाउदको यस्तो अर्जेन्सी हामी भन्छ कि उसको लागि जिउने एक दिन मात्रै छ समय, होइन? He only have one day to live, यस्तो खालको अर्जेन्सी हामी उसलाई पाउँछौँ। यदि तपाईँले आफ्नो मुहार ममाथि लुकाइरहनु भयो भने, तपाईँले मेरो आँखामा ज्योति दिनु भएन भने मेरो शत्रुहरूले मलाई बीच आक्रमण गर्नेछ, मेरो शत्रुहरू म माथि विजयी हुनेछ भन्ने कुरो यहाँ दाउद राजाले भनिरहनु भएको छ। अनि यहाँनिर दाउदले एउटा मिठो कुरो हामी के पाउँछौँ भने यहाँनिर भनेको छ, हे परमप्रभु मेरो परमेश्वर भनेको छ। दाउदले पर्सनलाइज गरेको छ, गडलाई my God भनेर भनेको छ, my God भनेर भनेको छ। अनि येशू ख्रीष्ट जब हामी नयाँ नियममा हामी आउँछौँ, येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई प्रार्थना गर्नु सिकाउनु हुँदाखेरि यो सबैभन्दा नयाँ कन्सेप्टमा प्रार्थना गर्नु सिकाउनु भयो। त्योभन्दा अगाडि इजरायलीहरूले परमेश्वरलाई परमेश्वर, होइन, परमेश्वर अथवा यावे भनेर परमेश्वरलाई पुकारा गर्थे, प्रार्थना गर्थे। तर येशू ख्रीष्टले आएर के गर्नुभयो भन्दाखेरि प्रार्थनालाई पर्सनलाइज गर्न सिकाउनु भयो। प्रार्थनालाई आफ्नो बनाउन प्रभु येशूले सिकाउनु। मत्ती 6:9 प्रभु येशूले प्रार्थना गर्न सिकाउनु हुँदा उहाँले भन्नुहुन्छ, जब तिमीहरू प्रार्थना गर्छौ उहाँले भन्नुहुन्छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रो पिता जो स्वर्गीयमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। योभन्दा अगाडि यी व्यक्तिले चेलाहरूले प्रार्थना गर्दा परमेश्वर एलोहिम, होइन, यावे गड भनेर उनीहरूले पुकारा गर्थे। तर अहिले येशू ख्रीष्टले पिता भनेर प्रार्थना गर्नको लागि यहाँनिर सिकाउँदै हुनुहुन्छ। दाउद राजाले परमेश्वरलाई मेरो परमेश्वर भनेर पुकारेका हामी भजन सङ्ग्रहमा हामी धेरै पाउँछौँ। किन भन्दाखेरि दाउद राजालाई थाहा थियो कि परमेश्वर अनि उसको सम्बन्ध नजिक भएको कारणले दाउद राजाले मेरो परमेश्वर भनेर उसले पुकारा गरेको छ। अब नयाँ नियममा हामी यस परमेश्वरलाई पिता भन्न सक्छौँ, फादर, गड अथवा ड्याडी भनेर हामी उहाँलाई पुकारा गर्न सक्छौँ। अनि यो शब्द एकदमै मिठो शब्द हो, एकदमै मिठो शब्द हो। जब तपाईँ परमेश्वरलाई खोज्नुहुन्छ, खोज्दाखेरि यसरी खोज्नु भएको होस् कि फादर अथवा ड्याडी गड अथवा बुवा, मैले तपाईँलाई महसुस गरिरहेको छैन। परमेश्वर भनेर भन्दाखेरि पर्सनलाइज गर्नुहोस् कि he is your father भनेर, उहाँ चाहिँ मेरो पिता हुनुहुन्छ भनेर तपाईँले त्यो कुरो महसुस गरेर भन्नुहोस्, ड्याडी अथवा गड अथवा पिता भनेर तपाईँले परमेश्वरलाई पुकारा चाहिँ गर्नुभयो भने तपाईँले उहाँलाई नजिक महसुस गरिरहनु भएको हुन्छ। एउटा नानीले मलाई पुकारा गर्यो भने अथवा अङ्कल भनेर के भन्यो भने म उसलाई वास्ता नगरेको हुनसक्छ, तर मेरो छोरी सानोले ड्याडी भन्यो भने फलस्सै मेरो आँखा जान्छ। किन? मेरो छोरीले पुकारा गर्यो भने मलाई हुन्छ नि त ड्याडी भन्ने बित्तिकै। त्यसरी परमेश्वरलाई जब तपाईँमा पुकारा चाहिँ गर्छौँ हाम्रो खोजाइमा है, तपाईँमा रुखो महसुस गरिरहेको अवस्थामा जब उहाँलाई खोज्ने क्रममा चाहिँ तपाईँले परमेश्वर भनेर भन्दा पनि धेरै युज वर्ड that personalise, होइन, आफ्नै बनाउनुहोस् परमेश्वरलाई, my God अथवा my daddy, I feel distance अथवा मेरो परमेश्वर भनेर दाउदले भने, अथवा दाउदले बेसिकली भनेको के भन्दैछ भने यहाँ एउटा हामी के पिक्चर पाउँछौँ भने एउटा छोरालाई बुवाले, आमा पनि काममा गएको छ अरे होइन, बुवाले छोरालाई सिटिङ रुममा अथवा लिभिङ रुममा अथवा कोठामा राखेर हो म गएको ल भनेर गए जस्तो कि, अनि बुवा छोराको चित्कार ड्याडी भने जस्तो हुन्छ नि, छोराले पुकारा गरे जस्तो हामी यहाँ चित्कार हामी पाउँछौँ। दाउद राजाले पर्सनलाई my God अथवा my daddy भनेर उसले पर्सनलाइज गरिरहेको छ प्रार्थनालाई। सो पुकारा गर्दा, खोजी गर्दा दाउद राजाले परमेश्वरलाई खोज्दाखेरि my God भनेर दाउद राजाले पर्सनलाइज गरेको हामी यहाँ पाउँछौँ। यर्मिया 29:3 भन्छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ भनेर बाइबलले हामीलाई भन्छ। तपाईँ अनि मेरो खोजाइ कहिले पनि यो काम नलाग्ने होइन, अथवा जब तपाईँ म प्रभुलाई खोज्छौँ it will work, यसले काम गर्छ। तर तपाईँ म कन्सिस्टेन्सी चाहिँ हुनु पर्यो, निरन्तरतासँग तपाईँ मैले खोज्नु चाहिँ पर्यो। यहाँ भने सब सारा हृदयले जब तिमीहरूले मलाई खोज्छौ तिमीहरूले मलाई खोजेर पाउनेछौ। यहाँ दाउद राजाले भनेको छ मेरो आँखालाई ज्योति दिनुहोस् भनेर यहाँ भनेको छ। अथवा बेसिकली दाउदले भनेको चाहिँ I want to feel closer to you, म तपाईँको नजिक हुन चाहन्छु, अथवा I want you to accept me, तपाईँले मलाई ग्रहण गरेको म चाहन्छु, अथवा I want to see you भनेर दाउद राजाले यहाँनिर भन्न खोजिरहेको छ। मेरो आँखालाई ज्योति दिनुहोस् भनेर भन्दाखेरि धेरै हामी रूपक तरिकाले अथवा एउटा एनालोजीमा अथवा के भन्ने एउटा अर्कै खालको भाषाहरू प्रयोग गरेका हामी यहाँनिर भजन सङ्ग्रहमा पाउँछौँ। मेरो आँखालाई ज्योति दिनुहोस् भनेर भन्दाखेरि दाउद राजा अन्धो थिएन है, उसले बेसिकली भन्न चाहेको चाहिँ म तपाईँलाई देख्न चाहन्छु, I want to feel you, I don't want to feel distance any more भनेर उसको चित्कारको कुरो यो। बुझ्नुहुन्छ? मेरो आँखालाई म तपाईँलाई देख्न चाहन्छु, I want to see you, I want to feel you, I don't want you to be distance from you भनेर उसले बताउन चाहिरहेको हो। मेरो आँखालाई ज्योति दिनुहोस् भन्दाखेरि दाउद राजाले ब्लाइन्ड भएको रहेछ भनेर नसोच्नुहोस्। धेरैचोटि यस्तो शब्दहरू युज गरेको छ भजन सङ्ग्रह, विशेष गरी धेरै चाहिँ के भने एलेगोरिकली युज गरेको छ अनि इडियमहरू धेरै प्रयोग गरेको छ। सो यसलाई बुझ्नुको लागि चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। So basically Daud was feeling टाढा परमेश्वरलाई फिल गर्यो, तर पनि दाउदले परमेश्वरलाई यहाँनिर हामी खोजिरहेको हामी पाउँछौँ। प्रेरित 17:27 हामीलाई भन्छ, एक्स 17 भर्स 27 भन्छ, तिमीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेटाउलान् कि भन्ने आशामा यसो गरियो, तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न। परमेश्वर तपाईँ अनि मबाट टाढा हुनुहुन्न। मत्ती 7:7 र 8 भन्छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउनेछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। एउटा मजाको कुरो चाहिँ के छ भने हामी अहिले नयाँ करारमा छौँ, न्यू कभर्नेन्टमा छौँ। हामी नयाँ करारमा भएको कारणले गरेर पहिलाको जस्तै हामी दाउद राजाले महसुस गरे जस्तो त्योभन्दा पनि अहिले सजिलो परमेश्वर तपाईँले मलाई बनाउनु भएको छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ कि म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई कहिले त्याग्ने छैन। हिब्रू 13:5 परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई कहिले त्याग्ने छैन। इभन हामी नयाँ करारमा त परमेश्वरले हाम्रो शरीरलाई उहाँको मन्दिर बनाउनु भएको छ। सो पवित्र आत्मा ड्वेल्स विथिन अस, हामीभित्र परमेश्वरको आत्मा दिनुभएको छ है, हामीभित्र परमेश्वरको आत्मा दिनुहुन्छ। उहाँले भन्नुभएको छ म तिमीलाई छोड्दिनँ कहिले भनेर भन्दाखेरि उहाँले ढाँट्नुहुन्न, उहाँले छोड्दिनँ भनेपछि उहाँले कहिले तपाईँ मलाई छोड्नुहुन्न। तर तपाईँ मैले चाहिँ उहाँलाई छोड्न सक्छौँ। जब तपाईँ म पाप गर्छौँ नि, तपाईँ मैले परमेश्वरलाई छोडिरहेका हुन्छौँ। जब तपाईँ म परमेश्वरको वचन विपरीतको जीवन जिउँछौँ नि, तपाईँ मैले प्रभुलाई छोडिरहेको हुन्छौँ। तर तपाईँले छोडे तापनि प्रभुले तपाईँलाई छोड्नुहुन्न। यो नयाँ करारको परमेश्वरको प्रतिज्ञा हो तपाईँ मेरो लागि कि उहाँले तपाईँ मलाई कहिले पनि छोड्न चाहिँ हुन्न, कहिले उहाँले तपाईँ मलाई छोड्न हुन्न। सो तपाईँ मैले यो कुरो याद गरौँ कि जब तपाईँ म परमेश्वर टाढा भएको महसुस गर्छौँ, परमेश्वर टाढा भएको, परमेश्वर तपाईँदेखि भागेको होइन। विशेष गरी नयाँ करारमा चाहिँ पहिलाको समयमा त परमेश्वर आफै हुने मानिसहरूबाट जब उनीहरूले पाप गर्थे परमेश्वर छोड्नुहुन्थ्यो। तर अहिलेको समयमा तपाईँ म पापमा गिर्दा पनि, पापमा लड्दा पनि परमेश्वरले तपाईँ मलाई छोड्नुहुन्न। उहाँले तपाईँ मलाई पर्स्यु गरिरहनुहुन्छ, उहाँले तपाईँ मलाई बोलाइरहनुहुन्छ, पुकारा तपाईँ मलाई आऊ छोरी, यता आऊ, तिमीले पाप गरेको छौ, आओ म तिमीलाई ग्रहण गर्छु भनेर प्रभुले तपाईँले मलाई बोलाइरहनु भएको हुन्छ। तर परमेश्वरले आओ आओ भन्दाखेरि तपाईँ म चाहिँ जाओ जाओ भनेर भागिरहेको हुन्छौँ, होइन? हामी चाहिँ भागिरहेको हुन्छौँ। परमेश्वर कहिले टाढा हुनुहुन्न। एवं तपाईँ अनि म दुःखमा जब हुन्छ नि, तपाईँ मेरो जीवनमा आपद विपद आइपर्छ नि, त्यतिखेर चाहिँ झनै नजिक प्रभु तपाईँ मेरो साथमा आउनुहुनेछ। जब मेरो छोरीलाई अथवा मेरो बुढीलाई होइन कसैले केही गर्यो अथवा उनीहरूलाई समस्या पऱ्यो भने म भाग्छु र भाग्दिनँ नि, होइन? परमेश्वर त कति असल पिता हुनुहुन्छ। दुःखको समयमा झन् साह्रो आत्तिएर उहाँ आउनुहुन्छ तपाईँ अनि म। तर सिन्स तपाईँ अनि म उहाँदेखि भागेको भागै गरेको कारणले चाहिँ उहाँ आएको हामी देख्न सक्दैनौँ, उहाँको हातहरू हामीले महसुस गर्न सक्दैनौँ, उहाँले गरेको सहायताहरू तपाईँ मैले महसुस गरिरहेको हुँदैनौँ। एकजना व्यक्तिको गाडी गडम्मै एक्सिडेन्ट भएछ, होइन? गडम्मै एक्सिडेन्ट भएछ। अनि उसले प्रभुलाई पुकारा गरेछ, प्रभु खै त मलाई सहायता गरेको, खै त मलाई सहायता गरेको भनेर परमेश्वरलाई पुकारा गरेछ उसले। उसले के चाहिँ भुल्यो भने गाडी चाहिँ कुच्यो तर उसको जीवन चाहिँ बाँचेको छ भनेर उसले भुल्यो। त्यसो त बाँचेको छ नि त, होइन? धेरैचोटि चाहिँ हामी के भइरहेको छ हाम्रो जीवनमा, हाम्रो जीवनमा भएको आशिषहरूलाई हामीले महसुस गर्दैनौँ। हाम्रो जीवनमा भएको घटनाहरूलाई लिएर हामी त्यो कुरो परमेश्वरको अगाडि हामी पेस गरिरहेका हुन्छौँ, प्रभुको अगाडि हामी कम्प्लेन गरिरहेको हुन्छौँ। तर हाम्रो जीवनमा हरेक अवस्थामा परमेश्वरको हात हामीले देखिरहेको हुँदैनौँ। किन? किनभने we are running away from him. उहाँदेखि हामी टाढा टाढा भागेको भागै भागेको भागै गरेको कारणले गरेर हो। तपाईँले मैले याद गरौँ, परमेश्वरले तपाईँले मलाई कहिले छोड्नुहुन्न, परमेश्वरले तपाईँले मलाई कहिले त्याग्नुहुन्न। जुन दिन तपाईँ अनि मैले परमेश्वरलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गऱ्यौँ, त्यो दिन उहाँले तपाईँ अनि मेरो जीवनमा आफ्नो घर बसालिसक्नु भएको छ। तपाईँ अनि म भित्र उहाँ हुनुहुन्छ, तर तपाईँ म चाहिँ भागिरहेको छौँ। It's time to come back. अब समय आएको छ उहाँलाई खोज्ने समय अब आएको छ। नम्बर 3मा, तेस्रो नम्बरमा के गर्नुहोस् भने, जब तपाईँले परमेश्वर टाढा भएको महसुस गर्नुहुन्छ, तेस्रो नम्बरमा उहाँको कृपामा भरोसा गर्नुहोस् र उहाँलाई आराधना गर्नुहोस्। उहाँको कृपामा अथवा यसलाई म प्रतिज्ञाहरूमा पनि भन्न रुचाउँछु, उहाँको कृपामा अथवा उहाँको प्रतिज्ञाहरूमा तपाईँले भरोसा गर्नुहोस्, ट्रस्ट गर्नुहोस् अनि उहाँलाई आराधना गर्नुहोस्, वर्सिप गर्नु भएको होस्। भर्स 5 र 6 ले भन्छ, भजनसंग्रह 13 को 5-6 ले, तर मैले त तपाईँको अचुक कृपामा भरोसा राखेको छु, मेरो हृदय तपाईँको उद्धारतामा रमाउँछ, म परमप्रभुको स्तुति गाउनेछु, किनकि उहाँ म प्रति भला हुनुहुन्छ। यो देख्नुभयो, दाउद राजाले आफ्नो जीवनमा पीडा छ, दुःख छ, चिन्ता छ र पनि दाउद राजाले के भन्छ भने, म तपाईँको कृपामा भरोसा गर्छु, म तपाईँको स्तुति गाउनेछु, कारण तपाईँ म प्रति भला हुनुहुन्छ भनेर दाउद राजाले यहाँनिर भनिरहनु भएको छ। यो कृपालाई खसेद भन्ने शब्द प्रयोग गरेको छ। त्यसको मतलब के हो भने गुडनेस, काइन्डनेस अनि फेथफुलनेस भनेर भनेको। जब तपाईँ अनि म परमेश्वर असल पिता हुनुहुन्छ भन्ने कुरोमा जब तपाईँ अनि म ट्रस्ट गर्छौँ, जब तपाईँ अनि म परमेश्वर भला परमेश्वर हुनुहुन्छ भन्ने कुरोमा जब तपाईँ अनि म ट्रस्ट गर्छौँ, अनि जब तपाईँ अनि मैले परमेश्वरले भन्नुभएको प्रतिज्ञाहरूमा चाहिँ विश्वास गर्छौँ, ट्रस्ट गर्न थाल्छौँ नि, हामी परमेश्वरलाई नजिक नजिक महसुस गरिरहेको हुन्छ। जस्तै प्रतिज्ञा अघि तपाईँलाई मैले भने, एउटा प्रतिज्ञा, म तिमीलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ। यो कुरोमा चाहिँ तपाईँमा ट्रस्ट गरेछौँ भने नि तपाईँले मलाई के रियलाइज गर्छ भने, के रियलाइज हुन्छ भने प्रभुले मलाई त्याग्नु भएको होइन, तर मैले चाहिँ उहाँलाई त्यागेको रहेछु भनेर तपाईँले मलाई त्यो कुरोहरू तपाईँ मलाई भइरहेको हुन्छ। अनि तपाईँ म प्रभुको नजिक हामी गइरहेको हुन्छौँ। सो तपाईँ अनि मैले परमेश्वर तपाईँ मेरो जीवनमा के गर्नुभयो, जब तपाईँ परमेश्वर टाढा भएको तपाईँलाई महसुस गर्नुहुन्छ, तपाईँको जीवनमा प्रभुले के गर्नुभयो अहिलेसम्म भन्ने कुरोलाई तपाईँले याद गर्नुहोस्। त्यो कुरोलाई तपाईँले कल्पना गर्नुहोस्। परमेश्वरले राख्नुभएको प्रतिज्ञाहरूमा तपाईँले विश्वास गर्न थाल्नुहोस्। जब यो कुरो गर्नुहुन्छ, तपाईँले आफैलाई परमेश्वरको नजिक नजिक अनि नजिक पाइरहनु भएको हुन्छ। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि तपाईँले वर्सिप गर्नुहोस्, आराधना पनि तपाईँले गर्न थाल्नुहोस्।
वर्सिप गड, होइन? परमेश्वरलाई तपाईँले आराधना गर्नुभएको होस्। यस्तो खालको आराधनाको भजनहरू तपाईँले सुन्नुभएको होस् र गाउनु भएको होस् कि जहाँ चाहिँ परमेश्वरको कृपाको विषयमा भनिएको छ। The songs that describe about the goodness of God, परमेश्वरको फेथफुलनेस, परमेश्वरको विश्वास योग्यताको कुरोहरू गानामा चाहिँ भनिरहेको, जुन गानाले भनेको छ त्यो गानाहरू तपाईँले सुन्नुहोस् अनि त्यो गानाहरूमा तपाईँले विश्वास गर्न थाल्नुभयो भने तपाईँले परमेश्वरलाई आफ्नो नजिक भएको तपाईँले पाउनुहुन्छ। हाम्रो नेपाली क्रिस्चियन सङ्ग्सहरू धेरै जस्तो कस्तो सङ हुन्छ भने धेरै लोभी सङ, यो वर्सिप सङहरू लोभी सङहरू हुन्छ कि। त्यसै के चढाउँ प्रभु यो मेरो जीवनबाट, सुन र चाँदी छैन। घरमा चाहिँ यति सुनिरहेछ छ एउटा टुटे, हो यो लोभी सङ सुन्दा राम्रो सुन्छ, एकदमै इमोसनल सुनिन्छ, तर यस्तो सङ्ग्सहरू हामी वर्सिपमा गाउँछौँ होइन। चित्त दुखेको मान्छे, प्रभु टाढा भएको मान्छेको यस्तो लोभी सङ गाइदियो भने उसलाई झन् साह्रो पीडाइ बोकेर जान्छ। अनि अर्को हामी कस्तो भने माग्ने गानाहरू के, हाम्रो चाहिँ माग्ने सङ हुन्छ होइन, धेरै प्रभु यो दिनुहोस् त्यो दिनुहोस् भन्ने गानाहरू हुन्छ। अनि जस्तो कि नचाउने गानामा हामी धेरै फोकस गर्छौँ, तर तपाईँ अनि मैले फोकस चाहिँ परमेश्वर गुडनेस, परमेश्वर कति महान हुनुहुन्छ, उहाँको प्रतिज्ञा म प्रति के छ भन्ने कुरो जब तपाईँले विश्वास गर्नुहुन्छ, तब तपाईँ बिरामीको अवस्थामा हुन्छौँ, अब के भनौँ हामीलाई बिरामले चेपेको अवस्थामा भजनसंग्रह 91 को गाना तपाईँले सुन्नुहोस्, एकदमै मजा गाना छ होइन, परमप्रभुले तिमीलाई रक्षा गर्नुहुनेछ भन्ने कुरोहरू गानाहरू, यस्तो गानाहरू जब तपाईँले सुन्न चाहिँ हुन्छ नि, तपाईँले प्रभुको नजिक आफैलाई महसुस गर्नुहुन्छ। जब मान्छे हेल्पलेस अवस्थामा हुन्छ नि, जब मान्छे केही नगर्ने सक्ने अवस्थामा हुन्छ, जब उनीहरूले परमेश्वर टाढा भएको महसुस गर्दाखेरि जब यस्तो गानाहरू गुन्जिन्छ नि, परमेश्वर तिम्रो नजिक हुनुहुन्छ, प्रभुले तिमीलाई सहायता गर्नुहुन्छ भन्ने जब यो कुरोहरू जब हामी सुन्छौँ नि, के हुन्छ भन्दाखेरि we feel loved, के हामीलाई परमेश्वरले माया गर्नुहुँदो रहेछ। म जस्तो सुकै अवस्थामा अहिले भए तापनि, जस्तो सुकै परिस्थितिमा अहिले म भए तापनि, God still loves me, He still cares about me, मेरो यस्तै उहाँले वास्ता गर्नुहुन्छ भन्नेको तपाईँले वास्ता महसुस गरिरहेको हुन्छ। हिजो आज धेरै इङ्ग्लिस बोल्न थालेको छु नि, जुन चाहिँ नगरौँ भन्छ त्यो कुरो चाहिँ भइरहेको छैन। उहाँले मलाई स्टिल वास्ता गर्नुहुन्छ भन्ने कुरो तपाईँले मैले महसुस गरिरहेको हुन्छौँ। सो हामीले यो तिनवटा चाहिँ फिक्स फर्मुला होइन, धेरै छ उपायहरू होइन। परमेश्वरलाई महसुस गर्ने, उहाँ टाढा हुँदा के गर्ने, उहाँ टाढा हुँदाखेरि कसरी उहाँलाई फेरि महसुस गर्ने भन्ने कुरो हामीले दाउद राजाबाट तिनवटा कुरा हामीले हेरेको छ। बाइबलमा धेरै कुरो छ, तपाईँले धेरै अरू कुरोहरू अप्नाउनु, तर दाउदले भोगेको कुरोमा दाउदले यी तिनवटा कुरो गरेको कुरो तपाईँलाई मैले आज भनेको छु। सो हामीले के हेऱ्यौँ दाउदको जीवनबाट भन्दाखेरि सबैभन्दा पहिलो कुरो, जब तपाईँ अनि म परमेश्वर हामीबाट टाढा भएको महसुस हुँदाखेरि परमेश्वरलाई कसरी फेरि महसुस गर्ने भनेर भन्दाखेरि सबैभन्दा पहिलो कुरा हामीले के हेऱ्यौँ, पाखण्डी हामी बन्न हुँदैन। परमेश्वरलाई तपाईँ अनि म जस्तो छौँ त्यस्तै, जस्तो कुरो तपाईँ मैले महसुस गरिरहेका छौँ त्यस्तै कुरो लिएर प्रभुको चरणमा तपाईँ मैले राख्नु चाहिँ पर्छ। Don't be hypocrites, tell God what you're feeling होइन। तपाईँ मेरो भावनाहरू प्रभुलाई सबै पखाउनु त जरुरी छ। अनि अर्को कुरो, परमेश्वरलाई नभेटेसम्म तपाईँ मैले खोज्न एकदमै जरुरी छ। अनि तेस्रो कुरोमा हामीले के हेऱ्यौँ भने परमेश्वरको कृपामा, उहाँको प्रतिज्ञाहरूमा भरोसा गर्नु अनि उहाँलाई आराधना गर्ने भन्ने कुरो हामीले तिनवटा कुरा हामीले हेरेको छौँ। हालेलुया। जब यो तिनवटा कुरो तपाईँ अनि म गर्छौँ नि, तपाईँ अनि मैले प्रभुलाई महसुस गरिरहेको हुन्छौँ। अनि यदि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ अहिलेसम्म you have never felt God presence होइन, परमेश्वरको उपस्थिति तपाईँले महसुस गर्नु भएको छैन, परमेश्वर तपाईँदेखि टाढा हुनुभएको जस्तो तपाईँलाई त्यो फिलिङ तपाईँलाई भइरहेको छ भने म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँ अगाडि आउनुहोस्, तपाईँको लागि म प्रार्थना गर्न चाहन्छु।